महाकवि लक्ष्मीप्रसाद देवकाेटा र उनको यात्री कविताको विश्लेषण, विषयवस्तु र भाव। विक्रम सम्वत 1998 जेठ महिनामा शारदा पत्रिकाका यात्री कविता प्रकाशित भएको थियो। भिखारी कविता सङ्ग्रहमा सङ्कलित यस कवितामा ईश्वर प्राप्त गर्ने नाउँमा गरिब दुखीप्रति बेवास्ता गरेर मन्दिर जाँदै गरेको यात्रीलाई आधार बनाएर लेखिएको कविता हो। कविले धार्मिक रूढिवादिता र अन्ध परम्पराप्रति विरोध गर्दै मानवतावादी स्वर उरालेका छन्। मन्दिरको मूर्तिमा ईश्वर हुन्छ भन्ने कुराको खण्डन गरेर ईश्वर मान्छे र प्राणीको आत्मा हुन्छ भनेको कुरा छन्। कविले कवितामा यात्रीलाई कुन मन्दिरमा गएर के सामग्री लगेर पूजा गर्नु हो र पूजा गर्ने सामग्री कसरी लिएर जाने, मानिसहरूको काँधमा चढेर कुन स्वर्गमा जाने हो भनेर प्रश्न गरेका छ। हाडका खम्बा, मांसपिण्डका भित्ता, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार ढोका भएका मानिसको शरीर नै वास्तवमा मन्दिर हो आशय व्यक्त गरेका छन्। जहाँ नासमा नदीको तरङ्ग चल्दछन्, मानिसको अपमान गरेर ईश्वर सामक्ष पुग्न नसकिने कुरा व्यक्त गरिएको छ। कविले देव मन्दिरसँग मानिसको तुलना गरेका छन्। वास्तविक मन्दिर भनेकै मानिसको शरीर हो, त्यसैले मूर्ति खोज्दै मन्दिर धाउनु किन पर्छ? मानिसको मन्दिर धाउने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। मानिसभित्रै जगदीश्वरले राजा गरिरहेका छन्, त्यसैले बाहिर जुनसुकै मन्दिरमा धाए पनि ईश्वर भेटिँदैन भनेका छन्। ईश्वर मानिसका भित्री गहिराईमा हुन्छन्, त्यसैले बाहिर बाहिर डुलेर ईश्वरको दर्शन पाउन नसकिने कुरा व्यक्त गरेका छन्। साँच्चै ईश्वरको खोजी गर्ने हो भने बाटो परिवर्तन गर, चेतनाको बत्तीको प्रयोग गरेर ईश्वर खोज। यसरी खोजे मात्रै ईश्वर भेट्न सकिन्छ। मूर्तिमा ईश्वर हुँदैन, प्राणीका आत्मामा नै ईश्वर हुन्छन् भन्ने कुरा व्यक्त गरेका छन्। सबै यात्रीहरूको साथमा ईश्वर रहेका छन्। सत्कर्म गर्ने मानिसका हातलाई ईश्वरले चुम्ने गर्छ र शिरमा ईश्वरले तिलस्मी हातले छुने कुरा व्यक्त गरेका छन्। मानिसका प्रत्येक आवाजमा ईश्वर बोलिरहेका हुन्छन्। बाहिरी आँखाले कहिल्यै पनि ईश्वरको दर्शन हुन सक्दैन। कुनै पनि मन्दिरमा होइन, मानिस वा अन्य प्राणीमा मात्र ईश्वर भेटिन्छन्। भित्री आँखाले मात्र ईश्वर भेट्न सकिन्छन्। त्यसैले जुनसुकै मन्दिरमा गए पनि वास्तविक रूपमा ईश्वर भेट्न सकिँदैन। त्यसैले मानिसले तीर्थयात्रामा समय खर्च न बरु फर्केर मानिसका सुख दुःख बुझ्नतिर लाग्न आग्रह गरेका छन्। भौतारी रहेर ईश्वर खोज्नेतर्फ नलाग्न भनेका छन्। दुखी दरिद्रीको पीडामा मलम लगाऊ, मानव समुदायको सेवा गर भन्ने सुझाव दिएका छन्। यही नै साँचो अर्थमा दरिद्रीको मन खुसी पार्नु नै ईश्वर पूजा हो भनेका छन्। शीर्षक ईश्वर प्राप्त गर्ने हिँडेका यात्रीका सन्दर्भलाई विषय बनाएर लेखिएको यात्री कविता एक शब्दात्मक शीर्षक भएको कविता हो। यात्री विशेषण पद हो। यसले यात्रा गर्ने व्यक्ति भन्ने अर्थ प्रदान गर्दछ। कविले यस कवितामा ईश्वर प्राप्तिका लागि गरिब दुखीलाई लत्याउँदै उनीहरूका काँधमा चढेर मन्दिर धाउँदै गरेको यात्रीलाई सम्बोधन गरेर यसको रचना गरेका छन्। यस कवितामा दुःख पीडामा छटपटाइरहेको व्यक्तिहरूको सेवा सम्मान गरेर उनीहरूको दिल खुसी पार्नु पर्ने, यसरी मात्रै वास्तविक ईश्वर प्राप्त गर्न सकिन्छ। कविले तीर्थाटनमा हिँडेका व्यक्तिहरूलाई कहाँ जाने हो भनेर प्रश्न गरेका छन्।
यस्तो काल्पनिक कुरालाई छोडेर वास्तविकतामा फर्कने अनुरोध गरेका छन् भने सबै मानिसलाई दुःख दरिद्रीको सेवा र सत्कर्ममा लाग्न आह्वान समेत गरेका छन्। यसरी यस कवितामा समेटिएका वा वर्णन गरिएको विषयवस्तु र शीर्षकमा मेल रहेको पाइन्छ। त्यसैले शीर्षक सार्थक रहेको छ। भाषा शैली। यात्रीलाई आधार बनाएर लेखिएको मानवतावादी स्वर उरालिएको यस कविताको प्रस्तुतिमा आध्यात्मिक तत्सम शब्दहरू रहेका छन्। मात्रिक छन्दमा लेखिएका यस कवितामा तत्सम र आगन्तुक शब्दको प्रयोग पनि भएको छ। बाह्य दृष्टिबिन्दुको प्रयोग गर्दै लेखिएको यस कवितामा अनुप्रास, शब्दात्मक र रूपक अर्थालङ्कारको प्रयोग गरिएको छ। कविले सम्बोधनात्मक शैलीमा यसको रचना गरेका छन्। सार। ईश्वर भनेकै मानिस वा प्राणीभित्र रहेको कुरा हो। त्यसैले मानवको सेवा गर्नु नै ईश्वर प्राप्त गर्नु हो। मूर्ति पूजा गर्ने प्रविधि त्याग्नुपर्छ र मानिसको सेवा गर्नतर्फ लाग्नुपर्छ। मानिसहरूका काँधमा चढेर ईश्वरको खोजीमा भौतारिनुभन्दा मानिसको सेवा गर्नुमा नै ईश्वर खुसी हुन्छन्। ढुङ्गाको मूर्ति पूजा गरेर ईश्वर प्राप्त हुन सक्दैनन्। कर्मवादी एवं मानवतावादी बन्नुपर्ने आशय व्यक्त गरिएको कविता हो यात्री।